सोसल मिडिया चलाएको भरमा मतदान नगर्नुहोला, सही पार्टीलाई मतदान गर्नुहोला। आज सही पार्टी भनेको, सही नेतृत्व भनेको र नयाँ पार्टी, नयाँ शक्ति भनेको उज्यालो नेपाल पार्टी नै हो। उज्यालो नेपाल पार्टीलाई देशभरिबाट मतदान गर्नुहोस्। समानुपातिकमा हामीलाई प्राविधिक कारणले हामी चुक्यौँ, बाँसुरी चिन्ह हामीले लिएका छौँ। बाँसुरी चिन्हमा मतदान गरेर हामीलाई बढीभन्दा बढी मत दिनुहोला। त्यो सांसदहरू भनेको कुलमान घिसिङलाई प्रधानमन्त्री बनाउनलाई सहयोग गर्ने सांसदहरू आउनुहुनेछ, देशैभरिबाट सांसदहरू आउनुहुनेछ। त्यो भएको हुनाले समानुपातिकमा बाँसुरी चिन्हमा छानी छानी मतदान गर्नुहुन पनि म अनुरोध गर्छु। र सोसल मिडियामा यो क्याम्पेनहरूमा गरेर यो मिडियालाई चाहिँ धेरै ठाउँमा मिडियाबाट चाहिँ प्रचारित गरेर मात्रै यो नयाँ शक्ति बन्न सक्दैन। उज्यालो नेपाल पार्टीको नेतृत्व नै हामी यो नयाँ शक्ति हो। नयाँ शक्तिलाई स्थापित गर्नुहोस् र आगामी दिनमा हामीलाई देशको एउटा परिवर्तन गर्ने मौका दिनुहोला भन्ने म अनुरोध गर्दछु। बाँकी पार्टीहरू पुराना हुन्, धेरै पुराना हुन्। बाँकी पार्टीहरूले हिजो जुन विकृति र विसङ्गति चुनावको ताकमा, समयमा, चुनावको टिकट वितरणमा गरेको भनेर हामीले विरोध गरिरहेका थियौँ, त्यो परिस्थिति, त्यही किसिमको प्रवृत्ति अहिले नयाँ भन्ने पार्टीहरूले पनि दोहोऱ्याएको देख्दाखेरि हामीलाई दुःख लागेको छ। यो हामीले भनेको होइन, जो नयाँ भन्ने पार्टीहरूका उहाँहरूकै कार्यकर्ताहरूले भन्ने गरेको विषय हो। त्यो भएको हुनाले अब हामीले परिवर्तन गर्न खोजेका छौँ, देशलाई भ्रष्टाचार मुक्त गर्न खोजेका छौँ। एकचोटिलाई विश्वास गरेर मतदान गर्नुहोस्, एकचोटिलाई विश्वास गरेर मतदान गर्नुहोस्। मैले केही योगदान गरेको छ, त्यसको लागि पनि मतदान गर्नुहोस्। मैले केही परिणाम दिएको छ, त्यसको लागि पनि मतदान गर्नुहोस्। ठुल्ठुला खर्च गर्ने व्यक्तिहरू लागेका छन्। हाम्रा उम्मेदवारहरू सही व्यक्ति छन्, सही नेतृत्व छन् र चाहिँ विश्वासिला व्यक्तिहरू छन्। जहाँ जुन जुन ठाउँमा हाम्रो उम्मेदवार उठेको छ, कुलमान घिसिङलाई हेरेर मतदान गर्नुहुन पनि म सम्पूर्ण नेपाली जनतालाई, सम्पूर्ण मतदाताहरूलाई हार्दिक हार्दिक अपिल गर्छु। भिजन हामीसँग छ, त्यो भिजन भएर पनि कार्यान्वयन भएन भने त्यो सम्भव छैन। कार्यान्वयन गर्ने क्षमता पनि हामीसँग छ। त्यो भएको हुनाले भिजन छ, कार्यान्वयन क्षमता छ भने यो देश समृद्ध हुन्छ। त्यो भएको हुनाले उज्यालो नेपाल पार्टीलाई तपाईँहरूले मतदान गर्नुहोस्, यो देश समृद्ध हुन्छ, छिटै समृद्ध हुन्छ। यो देशबाट खाडीमा चाहिँ अरू देशमा गएर काम गर्नुपर्ने बाध्यता हुँदैन। यो देशका सबै जनताले यहाँ काम गरेर पनि विदेशी चाहिँ कामदार यहाँ आएर काम गर्नुपर्ने अवस्था ल्याउन सक्छौँ हामी। त्यो भएको हुनाले यसलाई तपाईँहरूले यो उज्यालो नेपाल पार्टी हामी एउटा भिजन, कार्यान्वयनको एक्सन प्लान बनाएर अगाडि आएका छौँ।